अम्बो हेर्नुहोस् न ल, पानी परेको। मोबाइलमा मेसेज आएको थियो जियोबाट द्याट आज र हिजो चाहिँ हेभी रेनफल छ भने। हिजो त्यस्तो परेन पानी चाहिँ, पर्नु त पऱ्यो दिनभरि जस्तै, तर यो लेभलको चाहिँ परेन। आज चाहिँ खत्रै पर्दैछ पानी। अम्बो हेर्नुहोस् न, भल बग्ने पानी पर्दैछ गाउँमा। ओके, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरूसँग साथीहरूको भिडियो। ओके, सो अब चाहिँ म एकछिन सोनादा जाँदैछु। अनि के छ भन्दाखेरि चाहिँ मेरो त्यहाँ सामान आएको छ हाम्रो स्टुडियोको है। तिनवटा सामान छ आज। त्यसले सामान ल्याउनको लागि ठ्याक्कै छोकल्जो पनि सोनादा जाँदै रहेछ गाडी लिएर म जाने भएको। ओइ अम्बो, कस्तो पानी परेको, गाडीभित्र पस्दा मात्र पनि डल्लै भिज्यो नि हौ। ल छोकल्जो, अम्बो कस्तो पानी परेको है, अँ भल पनि के डरलाग्दो बग्ने पानी।
पानी भल पऱ्यो।
उहाँ अम्बो खोला पऱ्यो क्या। ल त आज चाहिँ देखियो मजाले पक्का मूल फुटेको खालके पानी आउँदैछ अहिले चाहिँ।
पानी
मेसेज आएको थियो नि त उयसमा त जियो नम्बरमा त मेरो, हिजो र आज चाहिँ डरलाग्दो पानी छ भनेर क्या। सो आज चाहिँ पक्कै पानी पर्यो मजाले नै, अलिकति पनि कम भएको छैन है।
अघिभन्दा ठुलो छ त पानी त, अघिभन्दा ठुलो छ पानी।
कहिले अघि?
अघि हामी हुँदा सिमसिम पर्दैन नि त होइन।
ए त्यो कहाँ हो त्यो त कहाँ डरलाग्दो पानी पर्दैछ नि यो त अन्त। यो त अन्त भल कस्तो बग्दैछ हाम्रो घर अगाडिदेखि न। एकैछिनमा कस्तो गाडीभित्र पस्दा मात्र पनि मलाई कस्तो डर त भिजायो नि। त्यही भएर म टी सर्ट मात्र लगाएर गएको छु, जाडो हुन्छ होला सोनादामा चाहिँ। ओ हेर्नु, ए जान्छ होला यो, मलाई डर पो लाग्यो। यहाँतिर पनि झरिरहेको छ 22 खोलातिर अस्तिको पानीहरूले, तर आजको यो पानी चाहिँ डर लाग्दैछ, एकदम खतरा छ यो पानी। ल हामी पुग्यौँ रङबुल, अब हामी सोनादातर्फ जाँदैछौँ। ठ्याक्कै सोनादाबाट सामान रिसिभ गरेर फर्किन्छौँ है। यो चाहिँ घिर्लिङ डाँडा, यो जुन रोपे छ, रोपे चाहिँ हाम्रो गाउँ जान्छ है, जान्थ्यो पहिला, अहिले चाहिँ बन्द छ।
ए त्यही रोप्यो
अम्बो कस्तो डरलाग्दो बढेछ है, खतरा हो नि त्यो त है। भनेपछि इन्द्रेणी फल्स चाहिँ कस्तो भइरहेको होला त्यो बेला, सोच त।
आगा।
अँ दामी भइरहेको होला नि, यो पानी जान्छ,
अँ
दामी भइरहेको हुन्छ त्यो बेला रेनबो फल्स।
पानी
आम्बो हेब्बी बढ्यो नि अब खोला, यहाँ चाहिँ कम्ती हुँदो रहेछ। ल आइपुग्यो सोनादा, यस्तो पानी पर्दैछ। अम्बो म चाहिँ च्याट बक्स जानुपर्छ, च्याट बक्स यहाँ अगाडि।
एकछिन एकछिन अरू त्यता।
ए मेरो छ त, मुनि राख त। ल मैले सुजस भाइलाई भेटाएँ धन्न। ल मलाई ओढाउनु अलिकति ओढाइदेऊ ल। ल म सामान रिसिभ गरेँ, thanks to chat box, हाम्रो सिद्धान्त भाइको दोकान। मलाई सजिलो भएको छ अहिले मेरो अनलाइन सामानहरू अर्डर गर्नु चाहिँ। के डर पानी पऱ्यो है, तिमी ठिकै छौ अन्त?
म ठिकै छु नि त।
हाम्रो सुजस भाइ चाहिँ हिजो अस्ति दुबई गएर आएको हो, पुष्पन अनि सारथी ब्यान्डमा छ अहिले भाइ। एकदमै खुसी लाग्छ भाइको इम्प्रुभमेन्ट देखेर, एकदम राम्रो, गुड जब। ओ एकछिन एकछिन एकछिन, यस्तो बिजोग कस्तो हरि बिजोग भएको अम्बो। ल च्याट बक्स, तपाईँहरू सोनादामा एकदमै राम्रो क्याफे खोज्दै हुनुहुन्छ अनि प्योर भेज क्याफे, त्यो पनि एकदम बवाल युथहरूले चलाउने क्याफे खोज्दै हुनुहुन्छ भने च्याट बक्स दामी छ, आउनु होला, मजा आउँछ यो ठाउँमा, मिठो पाउँछ पनि खानेकुरा पनि। हाम्रो भाइ सिद्धान्त भाइको एकदम राम्रो इनिसिएटिभ, युथ अन्टरप्रेनर। अनि मलाई चाहिँ अहिले सजिलो भएको छ क्या, अनलाइन सामान हाम्रो गाउँमा त आउँदैन, अनि सोनादामा हो भने चाहिँ आउँदैछ भने चाहिँ सिद्धान्तलाई फोन गऱ्यो, राखिदियो है भन्यो, बिचरा च्याट बक्स भए पनि या सोनादा टेलिकम भए पनि राखिदिन्छ भाइले। ओके अब चाहिँ सामान रिसिभ भयो। मेरो सामान पनि हेर्नु अन्त यत्रो छ अन्त हो, दुईवटा स्ट्यान्ड हो लाइटको, एउटा दुईवटा सर्ट बक्स, सामानै बेसी रहेछ नि मेरो त, बाइकमा हुन्थेन रहेछ, राम्रो भयो गाडीमा आएको हामी। अम्बो भिजाइ त यो हो नि अन्त,
नालीहरू छ नि त उहाँ, ऊ देखिन नि त, देखिस् खाल्टा उहाँ ऊ।
कहाँ? पस्यो?
पस्यो नि।
कस्तो चाहिँ आउँदैछ पानी अन्त, अलिकति पनि कम भएको छैन त हौ। अन्त नयाँ नयाँ आउने मान्छेलाई कस्तो मनपर्छ होला यो ठाउँ त है। अझ ट्रेन पनि कुद्नु पर्थ्यो फ्रिक्वेन्ट क्या यता पनि। अनि आम्बो डरलाग्दो भएको छ नि अब उयो त इन्द्रेणी फल्स त यति बेला झम झम झर्दै होला।
यहाँ त हो।
आम्माम पानी त कस्तो तेज आउँदैछ अन्त। ल आइपुगेँ म। अनि पानी रहने नामोनिशान छैन, नालाहरू झोडाहरू सबै बढेको देख्दा चाहिँ आभास भयो पक्कै अब चाहिँ बर्खा लागेछ भनेर। मैले अस्तिदेखि भन्दैछु बर्खा लाग्यो बर्खा लाग्यो भनेर, तर अब चाहिँ पक्कै बर्खा लागेकै फिल भयो है। ओके, सो मेरो सामान आएको छ नि। टेन्सन कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ भिजेछ नि हौ सामान। ला पहिले यो अनप्याक गर्छु ल। के भन्छ, अनप्याक भन्छ कि अनबक्सिङ भन्छ? अनप्याकै गरौँ न होइन, प्याक गरेको चिजलाई खोल्नु त अनप्याक गर्नु होला नि त, अनबक्सिङ भन्छ खासमा चाहिँ। अब युट्युबको ल्याङ्ग्वेजमा चाहिँ होइन, कन्टेन्ट क्रिएटरहरूको ल्याङ्ग्वेजमा चाहिँ अनबक्सिङ भन्छ। ला भिजेछ नि हौ। ए भिज्नु त भिजेन होला भित्र त, किनकि यो त उयो रहेछ नि त। के रहेछ भन्दाखेरि चाहिँ वाटरप्रुफ ब्यागभित्र आउँदो रहेछ यो चाहिँ। ओके, सो यो चाहिँ गोडोक्सको सफ्ट बक्स हो। मलाई जुन अब चाहिन्छ लाइटलाई उयो गर्नको लागि, कन्ट्रोल गर्नको लागि है। सो यो चाहिँ त्यो आएको हो दुइटा। अनि सिधै भन्नुभयो फ्रेङ्कली स्पिकिङ मलाई चाहिँ I don't have any idea कसरी युज हुन्छ यो हो। सो म मात्र चेक मात्र गर्छु सामान, मलाई कसरी चलाउनुपर्छ यो चाहिँ आइडिया छैन। यो चाहिँ मलाई आइडिया दिनुहुन्छ हाम्रो बिजोताले, I hope. तर त्यस्तो खासै केही कम्प्लिकेटेड चाहिँ छैन होला, सकिन्छ होला। Let's try नि त होइन। यो it is like umbrella जस्तो हुन्छ क्या, यो छाता जस्तो हुन्छ क्या। हो यस, यो चाहिँ यस्तो हुन्छ नि त, हेर्नुहोस् है। कसरी जोड्छ त्यो चाहिँ मलाई याद भएन, तर कसम भनेको म त यस्तोमा त एकदम नुब छु नि फेरि। म त आइडियै छैन नि। यहाँ चाहिँ लाइट बस्छ हो, यो अगाडि चाहिँ अब मलाई आएन idea. I need to I think check उयो होला, यसको म्यानुअल हेर्नुपर्छ क्या के के हुन्छ। तर हुनु चाहिँ यो यहाँ लाइट बस्छ अनि लाइट यसरी छाता जस्तो हुन्छ यो होइन, खोलिन्छ, खोलिनु पर्ने हो त यो त, के हो खोल्दैन त, अड्किन त अन्त, खोलिनु त पर्ने हो, त्यो चाहिँ मलाई याद भएन। अनि यो चाहिँ it works like umbrella जस्तो हुन्छ क्या, अनि यो यसरी बस्छ, यहाँबाट चाहिँ लाइट कन्ट्रोल हुन्छ क्या हाम्रो। लाइट कन्ट्रोल गर्नको लागि चाहिँ यो चाहिँ सफ्ट बक्स भन्छ। मलाई आएन चलाउनु यो, म अझै मजाले आइडिया मागेर चाहिँ म चलाउँछु क्या। के के आएको छ, एउटा त्यो रहेछ। क्या तर्सिनु आया, क्या तर्सिने मा। ओके, I don't know कसरी काम गर्छ यो कुराहरू, मलाई थाहा छैन, तर यो सबै लाइट कन्ट्रोल गर्ने हो। कसरी प्याक गरिन्छ हौ? हो त, हेर्नु सामान चाहिँ आयो कि चलाउनु नजानेर बिजोक मेरो। अब यो खोल्यो, मलाई यो अब पट्याउनु होमवर्क भयो।
आइडिया नहुनु पनि साह्रो पिरो साला।
कसको गाडीमा ल्यायो?
छोकोजोको गाडीमा ल्याएँ नि सुगन्ध, छोकोजोको गाडीमा ल्याएँ नि।
हँ? चल्दैछ गाडी लगेको थिइस्?
अँ होइन, त्यो सोनादा जाने काम, रङ्बुल जाने काम थियो कि, ठ्याक्कै त्यसमै ल्याएको होइन न। एउटा त्यो भयो हो। ल्या, यो चाहिँ भिजेछ नि हल्का।
के हो यो चाहिँ?
यो चाहिँ सफ्ट बक्स भन्छ कि, छाताहरू, साधारण भाषामा भन्नुपर्दा छाताहरू।
यो छाताहरू
यसले लाइट कन्ट्रोल हुन्छ त, भत्तेर खाने हो त्यो चाहिँ।
देखाएको बनाइदिइहाल्थ्यो त हामी,
के अरे देखाएको भए त्यो अहिले त्यो खोलिन म सानो तर्सेँ त।
बनाइदिइहाल्थ्यो त नि। यसो घुमाएर खोल्ने रहेछ नि त्यो
अँ त्यही त, घुमाएर खोल्ने हुँदो रहेछ कि। यो चाहिँ यस्तो हुन्छ कि, तर मलाई आएन नि त उयो गर्नु, पारै आएन नि।
पारा। स्टुडियो हेरेको छैन? त्यो भित्र लाग्ने लाइट कहाँ छ?
के लाइट चाहिँ आउँदैछ अब।
ऊ चेन छ त्यहाँ, चेनले चाहिँ त्यो
के छ चेनको के छ भन्नु ल भन्नु त।
चेनले ठुलो सामान
सो यो चाहिँ यो यस्तो खासै यो ढ्याक्कै खोलिन्छ होइन, त्यही त मलाई आइडिया आएन यो कसरी हुन्छ क्या।
होइन होला, यस्तो होला, बढिन्छ होला नि।
अँ त्यो त यो त बढ्नु पर्ने हो नि त, अनि यो ठ्याक्कै हुन्छ होइन।
बिचको खोल नि त्यसको
त्यो त यो त बिचमा त लाइट पस्छ नि होइन,
लाइट खै
होइन कता हो यो?
होइन होला, त्यसो त्यति नै होला।
होइन नि त। अनि यो यसको एक्सपर्टै आउँछ कि, त्यो हातमा लगाउँ क्या, हामी नजान्नेहरू।
को आउँछ?
अब म चाहिँ रिन्चेन आउँछ नि, रिन्चेन भएर आइडिया छ नि हो। यो भयो ल्या, स्ट्यान्ड त पुरै भिजेछ नि त। म चाहिँ यस्तो पुवर छु, मलाई चाहिँ केही आउँदैन खासमा भने। म चाहिँ कसरी यो फिल्डमा आएँ मलाई मात्र थाहा छ। केही नजान्दा मान्छेलाई धेरै आँटाउँछ भन्छ, त्यस्तै भएको म चाहिँ।
भोसडी सुट गर्दो रहेछ
सुट गर्दैछु नि त, हेर न सब भिजेको छ। ला एउटाको त उयो परिरहेछ त अन्त, एउटामा त लेख्दै पक्रिन्छ, यो त फुच्चै निक्लिरहेको छ त। के हो च्यात्यो के हो है? ब्याग च्यात्दैछ नि त यसको, कि थिएन यसमा ब्याग चाहिँ?
भिजेर
यसको त ब्यागै थिएन त अन्त है।
स्ट्यान्ड रहेछ त्यो,
ल्या अर्को अर्को आयो कि स्ट्यान्ड त। यो चाहिँ यस्तो हो नि त, यो त गरौँ होइन, त्यो अलिक हल्का आयो कि त। लाइटको स्ट्यान्ड त, लाइटको स्ट्यान्ड हो बेसिकल्ली यो चाहिँ होइन।
त्यसको झोला आएन क्या भाइ?
यसको झोला आएन, यो कति गरौँ छ त्यो
खोलेर पढ्न कठे त्यो लेखेको होला त, वेट यति कति हो
होइन नि, यो अर्कै आयो नि त। यो सामान अर्कै छ। चाल पाइहाल्छ त्यो, हेर्नु त वेट हेर्नु, त्यो उयो हेर्नु, साइज हेर्नु।
यसको के हो यो नि?
त्यो होइन, त्यो त ट्राइपडको हो नि, कहाँ बराबर हुन्छ त्यो, पुरा गरौँ छ।
होइन बराबर होला खै, होइन बराबर।
कसरी भन्छ हौ बराबर छ? राखौँ छैन रहेछ हौ, छैन।
पढ्न अन्त पढेको होला जस्तो त्यहाँ लेखेको, यसको खोलमा पढ, यति केजी उति केजी।
के पढ्नु त्यो चाहिँ के लेखेको छ? उयो त चेनै खोलेन त।
चेन खोल्न साह्रो छ नि भाइ। सामान आयो।
एउटा त मलाई जहाँसम्म लाग्छ सामानै अर्कै आयो जस्तो लाग्दैछ हो। हो नि, यो होइन नि यो लाइट के अर्कै हामीले अर्कै मगाएको थियो कि एउटा हो। यो स्ट्यान्ड अर्कै आएछ, यहाँ हामीले यही मगाएको थियो कि हो। समयमा यो कस्तो वेट भएको आएको छ होइन, कत्रो ठुलो पनि छ। यो चाहिँ अर्कै आएछ, तर यो यसको सायद मलाई कन्फ्युज भयो यो कसरी how it works. केही छैन योसँग त अरू है। फाल्टो त यति ख्याल छ त के हो यो, बुझिनँ त मैले। यो त ल एउटा स्ट्यान्ड अरे, यो त बुझियो होइन, यो त मैले बुझिनँ त अन्त के हो यो। ओ मारा ओ मारा भन्ने हो के हो त डान्डिया। अब यो रुममा चाहिँ बन्द गरेर राख्नुपर्छ, कसलाई पस्नु दिनुहुन्न, किनकि मैले सामान लखा नै गरेको छु हो।
नानीहरूको सानो यो हुन्छ। सो यो मलाई आइडिया भएन। यसको लागि मैले सबै अब एकपल्ट भिडियो कल गरेर हाम्रो विजय दालाई सोध्नु पऱ्यो या रेन्चेन भाइसँग मैले कन्सल्ट गर्नु पऱ्यो। तर मलाई जहाँसम्म लाग्दैछ यो सामान चाहिँ, यो सेकेन्ड वान चाहिँ अधुरा आयो जस्तो लाग्यो क्या सामान। बुझ्यौ?
के हो?
सामान आएको चेक गरेको,
के सामान?
लाइटको सामान स्ट्यान्डहरू आएको।
ए अघि त्यही ल्याउनु भएको?
अँ, तर बुझिनँ मैले, हेर नजानेर, केही नजानेर सिक्नै टाइम लाग्ने रहेछ मलाई त।
त्यो आउँदैछ।
यो चाहिँ कहाँ लाग्छ अब? यो यस्तो छ, यो चाहिँ मलाई कन्फ्युजन भयो। यस्तो भयो। ल आयो सामान चाहिँ हो, हेर्नुहोस् है। तर मैले चाहिँ जानिनँ यसलाई एसेम्बल गर्नु, त्यो चाहिँ मैले सिक्नुपर्छ है। त्यो सिक्ने कुरा हो, म सिकिहाल्छु। तर मेरो मेन प्रब्लम के छ भन्दाखेरि म चाहिँ युट्युबबाट सिक्न सक्दिनँ, मलाई चाहिँ मान्छेले आएर सिकाउनु पर्छ क्या, प्र्याक्टिकल नै त्यो खालके दिमाग छ नि मेरो, बोधो दिमाग। अनि मलाई अर्को लाइटको स्ट्यान्डमा चाहिँ म सेटिस्फाइडै भएन क्या, के हो के हो के हो क्या, कसरी एसेम्बल गर्नु यो पनि अब सिक्नुपर्छ। सो यही थियो भिडियो। मलाई धेरै कुरो आउँदैन होइन, and I'm very proud of that. किन भन्दाखेरि मान्छेले सबै कुरो जान्नु पनि हुँदैन, अनि कतिचोटि नजान्दा चाहिँ हामीले यति ठुलो डिसिसन लिइपठाउँदो रहेछ कि, यति आँट आउँदो रहेछ कि, अनि त्यसले गर्दामा लाइफ चेन्जिङ कुराहरू हुन्छ क्या। लाइक मैले केही नजान्दा फिल्म मेकर बन्छु भनेर रेडियो छोडेको नि त, अहिले त्यो नछोडेको भए आज म भ्लगर बन्थिनँ क्या। भिडियोमा मैले अहिले जुन गरिरहेको छु, जति मान्छेहरूले मलाई चिन्नुहुन्छ, जति मैले मेरो गाउँलाई चिनाउने मौका पाएँ, सायद त्यो म रेडियोमा भएको भए मैले मौका पाउँथिनँ होला होइन। सो आज पडकास्ट गर्छु भनेर मैले हुन्छ नि एकदमै आफूलाई सबै कुरा झोकेँ, आफ्नो कमाइदेखि लिएर आफ्नो टाइमदेखि लिएर आफ्नो एनर्जीदेखि लिएर। तर मलाई खासमा भन्नुपर्दा पडकास्टको बारेमा केही पनि थाहा छैन। मलाई न लाइटको नलेज रहेछ, मलाई त लाइटको सामान एसेम्बल गर्नु त आउँदैन क्या, भने कति विडम्बना हेरिहाल्नुहोस्। तर आँटले गर्दामा कमसेकम मेरोमा अब यो सामानहरू थुप्रियो क्या। सो नजान्नुको फाइदा हो यो चाहिँ। मलाई अहिले आइडिया भए, मलाई यसको दाम थाहा भए, मलाई यो यति महँगो पर्छ भनेर मलाई थाहा भए म कहिले पनि गर्थेन क्या, आँट गर्थेन क्या होइन। त मलाई केही थाहा थिएन, मैले अब स्टुडियो त बनाइहालेँ, अब भित्रको सामान त जति नै महँगो भए पनि हाल्नुपर्छ भन्ने सोचले चाहिँ यो सबै कुरो भएको। अहिले मेरोमा अब यो सामान थुप्रियो क्या। बेसिकली भन्नुपर्दा प्रपर्टी त जोडियो भन्ने चाहिँ हो। काम के कस्तो हुन्छ मलाई थाहा छैन, तर जति सक्दो राम्रो गर्ने कोसिस गर्छु है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई। मन परे लाइक कमेन्ट सेयर गरिदिने आग्रहसँगै सबैजना बबाल र खाना चाहिँ नबिर्सनु है त।